त बालेन शाहले हिजोको दिनमा खोल्तीमा 2 रुपियाँ नभएका, खोल्तीमा पैसा पनि नभएका दिनदुखी गरिबहरूको लागि फ्रीमा स्वास्थ्य गर्नु नै यो हो हाम्रो एजेन्डा, फ्रीमा शिक्षा दिनु यो हो हाम्रो एजेन्डा भन्नुभएको थियो। त्यो भन्ने मान्छेले फ्रीमा गर्नुभन्दा पहिले नै अब कर लगाइदिनु भयो। जबकि कर लगाइसकेपछि जनताले प्रश्न गर्छन् भन्ने कुरा थाहा हुनुपर्ने हो, उहाँलाई थाहा भएन। तर जब जनताले प्रश्न उठाउनु भयो, यो विषयमा आपत्ति जनाउनु भयो, तब गरिदिनु भयो।
हजुर।
यहाँसम्म ठिक छ, प्रधानमन्त्री ठिक हुनुहुन्छ, तर बोलीमा जस्तो व्यवहारमा नहुँदो रहेछ। मैले एउटा मृगौला पीडित आमालाई पछाडि बिहान देख्न सक्नुहुन्छ, साँच्चीकै उहाँ एकल पनि हुनुहुन्छ, श्रीमान पनि छैन, अनि त्यसपछि उहाँ सुकुम्बासी पनि हुनुहुन्छ, त्यसमाथि अनि उहाँ विपन्न हुनुहुन्छ, परिवारको हुनुहुन्छ। बालेन शाहज्यूले हजुरले भने जस्तै ठ्याक्कै मैले त्यही पीडित समातिसकेपछि मैले उहाँलाई मन्त्रालय लगेँ, स्वास्थ्य मन्त्रालय लगेर सुनिसकेपछि उहाँले के भन्नुभयो भने उहाँको मृगौला ट्रान्सफर गर्ने भए 5 लाख लाग्छ, तर त्यो सरकारले गरिदिन्छ, तर मृगौला फेर्नुभन्दा पहिला चेकअप गर्नुपर्छ, बच्चाको आमाको चेकअप गर्नुपर्छ जसले दिने हो। मृगौला फेरिसकेपछि नि यदि रिस्क भयो भने 4-5 लाख लाग्न सक्छ, भनेपछि 5-7 लाख त उहाँलाई लाग्छ, एकाउन्टमा हुनुपर्छ भनिसकेपछि जोसँग 2 रुपियाँ छैन, आर्थिक अवस्था कमजोर छ, सुकुम्बासी हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, अब उहाँले 5-7 लाख कहाँबाट लिएर आउने? अनि तपाईँको बोली र व्यवहारमा त्यो सिस्टम लिएर आएर मात्र हुन्न सर है। वास्तवमा बालेनजी उहाँ पीडितलाई मैले मन्त्रालय लगिसकेको छु, सबै बुझिसकेको छु, साँच्चीकै खोल्तीमा 2 रुपियाँ पनि थिएन। अब उहाँको विकल्प भनेको के हो? कि त जनताले सहयोग गर्दै भने बाँच्ने हो, नभए उहाँसँग अब यत्तिकै पर्खाइमा मर्नुभन्दा विकल्प केही पनि छैन।
अनि त्यो बालेन जनताको पक्षमा हुन् त त्यसो भए ठ्याक्कै।
त्यही त बालेन त्यो भाषण र व्यवहारमा डिफ्रेन्ट हुँदो रहेछ। जबकि मैले पीडितलाई लिएर हरेक मन्त्रालय आर्थिक अवस्था कमजोर छ, आर्थिक अवस्था कमजोर छ सर म्याम भन्दै हरेक मन्त्रालय जाँदाखेरि उहाँहरू चाहिँ नीति नियमै छैन, नभएको कुरा हामीले कसरी सहयोग गर्ने भनेर उहाँहरूले जवाफ दिनुभयो। त्यो व्यवहार र एक्सनमा फरक छ। व्यवहारमा महसुस भएको दिन देखेँ भने बालेन शाह राइट भनौँ न, अहिलेसम्म चाहिँ बालेन शाहले गर्नुभएको नीति नियममा मैले व्यवहारमा देखेको छु।
ए देख्नु भएन तपाईँले बालेन शाहले गरेको काम देख्नु भएन?
स्वास्थ्यमा जुन आमा पीडित हुनुहुन्छ उहाँ आमाको सम्बन्धित विषयमा चाहिँ मैले देखेको छैन सर, अहिले यसलाई यति भन्न चाहेँ।
हजुर। ए अहिलेसम्म बालेनले गरेको काम तपाईँले एउटा युवाले देखेन, देशको युवाले सपोर्ट गरिरहेछन् यति बेला जनताले।
होइन, अन्य विषयमा नभनौँ तर स्वास्थ्यको विषयमा मैले देखिनँ र त्यसैले म उहाँलाई लिएर 3 महिनादेखि मन्त्रालय धाएको। अब मसँग अन्तिम विकल्प भनेको यहाँ आमालाई यहाँ थाल कचौरा राखिदिएर ठटाउन लाएर ल अब सरकारले मलाई मार्यो मार्यो भनेर बचाइदिनु जनता भन्नु बाहेक अरू विकल्प रहेनछ। साथ अब
ए त्यो गर्न तयार हो तपाईँ? थाल कचौरा लिएर माइती घरमा ठटाउन तयार तपाईँ?
ठटाएर एउटा गरिबको उद्धार हुन्छ भने, मृगौला ट्रान्सफर हुन्छ भने, एउटा नयाँ जीवन पाउँछ भने सरकारले नदेखेको काम हामीले देखिरहेको छौँ, त्यो गरिदिन तयार छु।
तपाईँ पनि एमाले काङ्ग्रेसको लाइनमा नजानुहोस् न भने कि कतैबाट परिचालित हो तपाईँ?
यो अवस्थाले सिर्जना गरिसकेको छ त तपाईँहरू पत्रकार हुनुहुन्छ होइन, तपाईँहरूलाई कुन प्रश्न गर्यो भने चाहिँ मान्छेले अब बाङ्गो जवाफ देला, कुन प्रश्न गर्यो भने भ्युज आउला, तपाईँको त्यो होइन, तपाईँहरूको त्यो खाले तरिकाको प्रश्न आउँछ, मैले बुझेको छु, तर मेरो हरेक उत्तर त्यहीँ घुमेर आउँछ कि वास्तवमा बालेन शाहले उठाएको एजेन्डा खोल्तीमा पैसा नहुनेलाई फ्रीमा स्वास्थ्य यो हो हाम्रो एजेन्डा भनेर गरेको भाषण र व्यवहारमा फरक छ, that's it.
होइन, यति बेला त बालेनको विरोध गर्ने त एमाले काङ्ग्रेस मात्रै हो क्या?
अब अर्को प्रश्न,
किन व्यवहारमा फरक भने देख्नु भएन ती जनताको चाहना अनुसार कर छुट गरे होइन त, कर हटाएको होइन त, 3% लागू गरेको कर।
तपाईँ यही एउटा उदाहरण दिनु नि त, जोसँग 2 रुपियाँ पनि छैन उहाँले अहिले मृगौला ट्रान्सप्लान्ट गर्न चाहनुहुन्छ, 5 लाख फ्री छ, अब सुरुमा उपचार गर्नको लागि 2 लाख चाहिन्छ, त्यो यो आमाले कहाँबाट लिएर आउनुहुन्छ क्या? यहाँ माइतीघर मण्डलामा बस्नु भएको छ, कोठा गरेर बस्ने हैसियत छैन, अहिले उहाँसँग बिहान बेलुका खाने रकम छैन, यो चाहिँ कसले हेर्छ क्या? कस्तो कुरा गर्नुहुन्छ भने यो उदाहरण अन्त जानु पर्दैन क्या, यति भए हुन्छ क्या?
बालेन शाहको कालो चस्माले देखेन त्यो?
देखेन क्या बालेन शाहको कालो चस्माले देखेन, हटाउनु पर्यो, के लेखेर मात्रै भएन क्या। वास्तवमा भन्नु न, यो आमा जाने कहाँ हो अब? यहीँ माइती घरमा 4 महिना भयो बसेको, अनि डायलिसिस गर्नको लागि फ्री रे, डायलिसिस गर्दा औषधि लाग्छ 8-10 हजार, उहाँको हातमा मेसिन प्रयोग गरिरहेको छ, यो हातमा मेसिन चल्छ, त्यो मेसिन चलेको हातले काम गर्न मिल्दैन, अनि काम पनि गर्न सक्नुहुन्छ, श्रीमान पनि छैन, सुकुम्बासी पनि हुनुहुन्छ, यो माइती घरबाट उठेर जाने ठाउँ कहाँ छ? विकल्प कहाँ छ गरिबको? अनि भाषण मात्र गरेर हुन्छ?
हजुर। त्यसो भए रवि लामिछानेको फ्री टिकटवाला कहाँ गयो?
उड्यो, हावामा उड्यो सबै, उहाँहरूको त भाषण मात्र रहेछ।
तपाईँले देख्नु भएको छ कि नै कति युवा आए विदेशबाट?
हजुर, अब त्यो भाषण सायद गर्न जरुरी थियो, यस सम्बन्धी चाहिँ म डिफ्रेन्ट उत्तर दिन्छु तपाईँलाई। अब यही प्रश्न गर्नुहुन्छ र मलाई रिस उठ्छ अलिअलि। उहाँको चाहिँ जुन एउटा म फ्रीमा टिकट गरिदिन्छु अनि यस्तो उस्तो भाषण गर्नुलाई लागि त्यो आवश्यकता थियो, किनकि जनता भेडा थिए, भेडा जनतालाई मेनुपुलेट, जनता भेडा हो, त्यही भेडा जनताले एमाले काङ्ग्रेस माओवादीलाई पटक पटक भोट हाले हो होइन।
जनतालाई भेडा नभन्नुहोस् है फेरि तपाईँले, जे मनलाई त्यही नभन्नुहोस् है तपाईँ। जनतालाई कसरी भेडा भन्ने?
त्यही भेडा जनतालाई मेनुपुलेट गर्नको लागि कुन चाहिँ ट्रिक लगायो भने जनता मपट्टि आउँछन् भने त्यही ट्रिक लाउनु भयो। भाषणले नै जनता मेनुपुलेट हुन्छ भने भाषण गरिदिनु भयो, राइट गर्नुभयो क्या। अन्त जनता जस्तो सरकार त्यस्तै,
ए जनता झुक्क्याएको राम्रो हो त्यसो भए?
जनता जस्तो सरकार त्यस्तै हुनु परेन भए कसरी बहुमत लिएर आउने? भाषणले पत्याउने जनता छन्
बहुमत स्वीकार्नु न तपाईँले, किन नस्वीकारे भने कि बहुमत त जनताको मत त स्वीकार्न सक्नु पर्यो नि।
सही त नि। त्यो कसरी लिएर आयो भन्दा अब रवि लामिछानेले र बालेन शाहले जुन भाषण गर्नुभएको छ त्यही भाषणको पछाडि आउनुभएको हो। अब भाषण अनुसार काम भएको नभएको त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा, हामी पनि मूल्याङ्कन गर्दैछौँ र उहाँलाई जिन्दाबाद भन्ने कि मुर्दाबाद भन्ने त्यो भोलिको समयमा हुन्छ, म अहिले त्यो भन्न सक्दिनँ।
हिजो मात्रै ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको जापानमा टकराव हानाहान चल्यो। के हो यो? ज्ञानेन्द्र शाहीले के गर्न खोजेका हुन्?
ज्ञानेन्द्र शाही र खगेन्द्र सुनार दुवैजना गलत हुनुहुन्छ मेरो हिसाबबाट। म यो ठाउँबाट हेर्ने हो भने दुवैजना किन हुनुहुन्छ भने दुवैजना सांसद हुनुहुन्छ र उहाँ एउटा गरिमामा पदमा हुनुहुन्छ। उहाँहरू आफू पदमा बसिसकेपछि व्यक्तिगत प्रतिशोध साधेर होइन दोस्रो व्यक्तिले दिएको जवाफलाई त्यसको भन्दा जवाफ म कटर दिन्छु है, त्यसलाई चाहिँ चुप बन्द मुख बन्द गराउने मेरो जवाफ आउँछ है भनेर उसले उसको जवाफलाई बन्द गराउन सोचिरहेछ, उसले उसको बोलीलाई बन्द गर्न सोचिरहेछ। यो त ठ्याक्कै हिजोको एमाले काङ्ग्रेस माओवादीको जस्तै भयो क्या, पुरानो नेताको प्रवृत्ति झल्क्यो क्या दुवैजनामा।
तपाईँ त राजावादी हो, कसरी फेरि ज्ञान शाहीको विरोध गर्नुभयो तपाईँले?
होइन, कुनै ठाउँमा गलत छ भने गलत पनि भन्नु सक्नुपर्छ, हेर्नुहोस् होइन। अब ज्ञानेन्द्र शाहीले जुन एजेन्डा उठाइरहनु भएको छ, यदि पोजिटिभ हेर्ने हो भने गजेडिया, अनि त्यसपछि टिओबीको ग्याङ, त्यसपछि खराने ग्याङ, जुन यो अहिले समसामयिक समाजमा हामी देख्न सक्छौँ, धेरै युवाहरूले कमेन्ट गरिरहेका छन् र जे चाहिँ बाहिर देखिएको छ त बोल्नु भएको छ, त्यो बोल्नु चाहिँ सही हो।
टिओबी ग्याङ हो।
तर यदि यही बोली हिजो जब प्रधानमन्त्री नियुक्ति भए, गृहमन्त्री नियुक्ति भए, जब यो सरकार बन्यो, बहुमत लिएर आयो हो, त्यो दिन भनिदिनु भएको भए सही हुन्थ्यो। किनकि सत्य बोल्नको लागि किन ढिला गर्नुभयो त? सत्य यही हो भने 6 महिना ढिला भयो, के अरे 1 वर्ष ढिला भयो के।
तर ज्ञानेन्द्र शाहीलाई त फेरि यता घन्टी समर्थकहरूले त खेजेको खेदै छन् नि फेरि खगेन्द्र सुनारको पक्षमा लिएर।
त्यही त नि, यो पार्टी हाम्रो नेपालमा बहु पार्टी हुनु, अनि यो पार्टीको हामी अन्धभक्त हुनु, त्यसपछि हामी पार्टीको पछाडि के अरे मासु भातमा बिक्नु, अनि आफ्नो पार्टीले गरेको कामलाई राम्रो नराम्रोलाई पनि राम्रो भन्नु, राम्रोलाई नराम्रो भन्नु, अर्को पार्टीले गरेको चाहिँ यही प्रविधिले गर्दा आज देश जलेको हो, आज देश भद्रगोल भएको हो। अब फेरि यही प्रविधि पनि नेताले पनि खगेन्द्र सुनार एकपट्टि, अब उहाँ के अरे ज्ञानेन्द्र शाही एकपट्टि बसेर कराउने, जनता एक एकपट्टि कराउने भए पनि यो देश फेरि पनि बन्दैन, यो देश हिजोकै समयमा जान्छ।
ज्ञान शाही
कि त नेताहरूले अलिकति आफू शिष्टाचार भएर व्यक्तिगत राजनीतिक प्रतिशोधबाट टाढा रहेर अलिकति अलि परिपक्व जवाफ दिन सक्नु पर्यो, नभए जनता र नेता एउटै भयो भने यो देश बन्दैन। देश बनाउने जिम्मा लिएको मान्छे दुवैजना गलत हुनुहुन्छ है भन्न चाहन्छु म चाहिँ।
कसले देशको जिम्मा लिने त अब त्यसो भए को बन्ने त प्रधानमन्त्री?
यो कुराको
विकल्प के देख्नु भएको छ?
समय आएपछि भनौँला सर यसको कुरा चाहिँ।
होइन, तपाईँ त एउटा युवा हो नि त, राजा चाहने व्यक्ति होइन लक्ष्मी देवी भनेको।
त्यही त नि, देशमा हिजोको दिनमा निर्वाचन नहुँदाखेरि राजा आइदिनु भएको भएर पुरै पार्टीमा नै क्ल्याप्स गरिदिनु भएको भए र सबै संविधान च्यातेर के अरे स्थानीय के अरे यो के अरे अन्तरिम संविधानमा चाहिँ अब अर्को संविधान लागू गर्न सक्ने देशले कुनै सपुत जन्माएको भए तपाईँ माइक छोडाउने म बोल्ने मान्छे जस्तै अरू कोही होइन, देशको यस्तो सपुत जन्मेको भए हिजोका पुरै नीति नियम सबै फाल्न सक्ने र नयाँ संविधान लेख्न सक्ने र अभिभावकको रूपमा राजालाई राखेर देशका अब घातिक सम्झौताहरूमा चाहिँ राजाले खबरदार भन्न सक्ने मात्रै भनेको। देश चलाउनु भने तपाईँ हामीले नै हाम्रो सिस्टम राजा आउँदैमा देश बन्दैन, यो मलाई थाहा छ।
ए तपाईँले चलाउन सक्नुहुन्छ भने
तपाईँ हाम्रो नीति र नियम र सिस्टमले देश बन्ने हो, तर यो सिस्टम यदि देशघाती छ भने अभिभावक चाहिन्छ है भने मैले राजतन्त्र भनेको। हिजो आइदिनु भएको भए मैले आजसम्म यसरी रोटामा बस्नु पर्दैन थियो, तर जो आउनुभयो उहाँले फेरि हिजो जस्तै एमाले काङ्ग्रेसमा आउँदैको जस्तै त्यो नेचर देखाउनु भयो क्या, एक आपसमा बाँड्ने। त्यही भएर म चाहिँ वाक्क ब्याक्क दिक्क छु यो पुराना पार्टी र यो पार्टीले नै वाक्क ब्याक्क छु। मलाई पार्टीको क्वेसन
तपाईँ पार्टीमा नजाने भविष्यमा त्यसो भए।
होइन, यो बहुपार्टीलाई म मान्नेवाला छैन। दाजुभाइ टुटाउने, श्रीमान श्रीमती पनि त्यो खाटै अलग बनाउन बाध्य बनाउने, बाउ छोराको सम्बन्ध टुटाउने, समाजमा सम्बन्ध टुटाउने, यो पार्टीको नेपालमा सुहाउँदैन। यति धेरै पार्टी एउटा पक्षमा एउटा प्रतिपक्षमा बसेर देश चलाउँछन् र सबै एउटै झन्डा मुनि आउँछन् भने भोलि एमाले काङ्ग्रेस माओवादीका सदस्यलाई पनि लक्ष्मी देवीले स्वीकार्न तयार, सबै एउटै झन्डा मुनि आउँ र देशको विकास गरौँ भनेर आफ्नो पार्टीलाई बिर्सेर देशको झन्डा मुनि आउँछन् भने भोलि एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरूसँग हात जुदाएर लक्ष्मी देवी जान तयार। तर यसै तेरो पार्टीभन्दा मेरो पार्टी ठुलो, मेरो पार्टीभन्दा तेरो ठुलो भनेर अझै पनि यही अहमता राख्छ भने तिमीहरू जस्तोलाई तलाउन र खतम गर्नलाई सायद कसै न कसै जन्म भएको छ, त्यहाँ लक्ष्मी देवी पनि पर्न सक्छ।
देश बनाउने अभियानमा बालेन शाह थिए, तर एमाले काङ्ग्रेसले विरोध गरेर बनाउन दिएनन् भन्ने छ क्या आरोप चाहिँ एमाले काङ्ग्रेसको। काङ्ग्रेसले बनाउन दिएनन्।
त्योभन्दा पनि मेन समस्या चाहिँ कहाँ छ भने हिजोको होइन, यस्तो यस्तो होइन, हिजोकै संविधान, हिजोकै नीति नियम, हिजोकै कर्मचारी, हिजोकै के अरे अदालतका सबै अदालतदेखि लिएर हरेक निकायहरूमा हिजोकै व्यक्ति, अनि टाउको मात्र फेरिएर देश बदलिन्छ।
सधैँ अवरोध गर्ने एमाले काङ्ग्रेसले
सबै चिज च्यात्न सक्नु पर्थ्यो। साँच्चीकै देशको सपुत हो भने नयाँ संविधान जारी गरेर संविधान च्यात्न सक्नु पर्थ्यो, हिम्मत हुनु पर्थ्यो। कुन संविधानको कुन चाहिँ धाराले काम गर्न दिएन भनेर अहिले देखाइरहन्छ नि, त्यो संविधान धारा च्यात्न सक्ने हिम्मत राखेको भए आज कसैले विरोध गर्दैन थियो नि त। अनि यही संविधान चाहिने, त्यही व्यक्ति चाहिने, तिनीहरू नै आफ्नो प्रतिपक्षमा चाहिने, अनि तिनीहरूले काम गर्न दिएनन् भन्ने आफै हो मुख्य कारण। वास्तवमा आफूले गर्दा अलिकति प्रधानमन्त्री मात्र ठुलो कुरा होइन क्या, प्रधानमन्त्री भन्दाखेरि हरेक व्यक्तिलाई टक्कल दिएर, हरेक संस्थालाई टक्कल दिएर, हरेक नीति नियमलाई च्यात्न सकेर नयाँ नियम लिएर आएर आफूले गर्न सकेको भए हुन्थ्यो। हिजो नै बालेन शाह आइदियो, बालेन शाह आइदियो भए त सुशीला कार्कीको ठाउँमा हामीले बालेन शाह आएर अन्तरिम संविधान गठन बनाएर आफ्नो संविधान लागू गरेको, अन्तरिम संविधान लागू गरेको भए त्यहाँ साँच्चीकै देशको सपुत जन्मियो है। यो व्यवस्थाको विरुद्ध हामी लडेका थियौँ, तर व्यवस्थाको विरुद्ध लडिएन। हामी त के लडियो, यही व्यवस्थामा अर्को नयाँ अनुहार लिएर आउनु लडियो क्या।
सधैँ विरोध गर्ने अधिकार एमाले काङ्ग्रेसलाई हुन्छ भने
अधिकार त हुँदैन। म यसको विरुद्ध हिजो अस्ति पनि बोलिरहेको हो। वास्तवमा एउटा बासिन्दाले, सर्वसाधारणले सरकारको विरोध गर्छ भने हामीलाई सुहाउँछ जसले, तर यही एमाले काङ्ग्रेस माओवादीका सदस्यहरूले यदि विरोध गर्छन् भने उनीहरूलाई चाहिँ सुहाउँदैन। आज देश भनिँदा पटक पटक भनिरहेको छु, आज देश जुन अवस्थामा छ, जसरी नेपालले नरहला भन्ने छ, नेपाली नै नरहला भन्ने छ, यो समस्यामा लिएर आउने पनि उनीहरू नै हो। र उनीहरूको मुखबाट सुनियो भने मैले अस्ति लहटेको छु, अब मैले फेरि खुकुरी बोकेर हिँड्छु त्यसै भनेर साँच्चीको रगत तातेर भनेको, उनीहरूको त्यो भाषण सुन्न, उनीहरूको त्यो अभिव्यक्ति सुन्न, उनीहरूको यहाँ उपस्थिति देख्न र उनीहरूले कुनै पनि देशको लागि कुनै एजेन्डा बोकेर आएको छन् भन्यो भने पनि त्यो बकवास लाग्न थाल्छ के, तिनीहरूको राजनीतिक कमाइ खाने भाँडो छ।
तपाईँले त एमाले काङ्ग्रेस माइती गरेर आयो कि लखटिहाल्नुहुन्छ क्या? के रिस छ, के खानुहुन्छ, कस्तो खुर्सानी खानुहुन्छ, के हो?
अनि आज म रोडमा आउन बाध्य बनाएको त्यही पार्टीले गर्दा हो। उनीहरूको छोराछोरी र गरिबको छोराछोरीको जीवनस्तर हेर्नुहोस्, आज हाम्रो जीवनस्तर यस्तो बनाउनुको नि उनीहरूको हात छ। अनि त्यही मान्छे आएर अनि हामी देश बनाउँछौँ भन्दाखेरि 35 वर्ष त तेरो बाउको के हेरेर बसिस्, त्यो भन्नको लागि लहट्या हो मैले।
अब पनि लखट्ने? ए अब पनि लखट्ने फेरि एमाले काङ्ग्रेस सडकमा आयो भने?
सडकमा आयो भने लहट्नै पर्छ र म मात्रै होइन, हरेक जेन्जीहरूले लहट्नुपर्छ, किनकि उनीहरूले गर्दा आज देश यस्तो अवस्थामा परेको छ। समयमै तपाईँहरूले बुद्धि पुऱ्याउनु होला, मलाई साथ दिनु होला भन्न चाहन्छु अझै म त।
त्यही चाहनुहुन्छ भने अन्तिममा भन्नुहोस् न त, एमाले काङ्ग्रेसका समर्थकले तपाईँलाई अब गाली गर्न सुरु गरिसके, अब के भन्नुहुन्छ?
जसले चाहिँ आफ्ना नेताहरूले राम्रो काम गरेको राम्रो भन्न नसक्ने, नराम्रो काम गरेकोलाई के अरे राम्रोलाई अरूले प्रतिपक्षले राम्रो गर्दाखेरि पनि नराम्रो लाग्ने, नराम्रो काम गरे आफ्नो पार्टीले राम्रो लाग्ने, तिमीहरूको यही नेचर र यही प्रविधि र यही सोचले गर्दा आज देश सिद्धिएको हो। र तिमीहरूले जतिसुकै गाली गर्यो त्यसमा मलाई फरक पर्दैन, तर फरक केमा पर्छ भने जसले देशको जिम्मेवारी वहन गर्न सक्छु भने प्रधानमन्त्री र मन्त्री पदमा जानुभएको छ, उहाँहरूले लिएर आएको नीति नियमले जनतालाई असर पुऱ्यायो भने म अवश्य पनि यो सरकारको मुर्दाबाद भन्ने छु, तर राम्रो काम गर्यो भने जिन्दाबाद पनि भन्ने छु। सायद मलाई दही चिरे भनौँ या के भनौँ भन्छन् नि, सपोर्ट कहिले सपोर्ट गर्ने कहिले विरोध गर्ने भन्लान्, तर राम्रो कामको विरोध गर्छु। सिस्टमको त म सधैँ खिलाफ है, यो सिस्टम, यो पार्टी, यो सबैको खिलाफ हो। म व्यवस्था मान्दै मान्दिनँ, जुन व्यवस्थामा अभिभावकको रूपमा राज संस्था छैन त्यो व्यवस्था मान्दिनँ, तर त्यो व्यवस्थामा पनि बाध्य भएर जसमा हिम्मतै छैन यो संविधान फालेर अर्को संविधान लेख्न सक्ने हिम्मत नभएकाहरू आए होइन, अब नेपालले जन्माउला फेरि त्यस्तो सबुत पनि, तर व्यवस्था त मान्दिनँ। तर व्यवस्थाभित्र काम गरेकाले यदि देशको लागि राम्रो काम गर्छन् भने म उनीहरूलाई सपोर्ट गर्छु, देशको लागि अहित काम गर्छन् भने म विरोध गर्छु।
तपाईँ यदि भविष्यमा केही फ्याट्ट कोहीबाट जादु आइहाल्यो भने तपाईँ मन्त्रीमण्डलमा जानुभयो भने के भन्न चाहनुहुन्छ ठ्याक्कै?
तपाईँको यो प्रश्न एकदमै मन पर्यो बल्ल मलाई चाहिँ आएर। यदि कुनै जादुले कुनै ठाउँमा प्याट्टा पुग्नु भयो भने हो तपाईँको यो मनसायलाई चेन्ज गर्नु होला सर, किन हो किन चेन्ज?
होइन, महादेव प्रकट हुन सक्नुहुन्छ नि त।
सुन्नु सुन्नु हजुरले होइन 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 त हाम्रो हो यही तपाईँहरू यतिखेर अलिक कच्चा, अलिक बच्चा र अलिक अपरिपक्व प्रश्न हो यो होइन, प्रश्न नि त हुन त। सुन्नुहोस् एउटा कुरा, तपाईँले
सुशीला कार्कीको नेतृत्व सरकार बन्छ भन्ने भदौ 22 मा कसैले कल्पना गरेको थियो त? 23-24 पछि भयो नि त। फ्याट्ट त्यस्तै जादु आउन सक्छ क्या?
हो त्यही जादुले गर्दा सुशीला कार्की एउटा गुडिया थिइन्, गुडियालाई लगेर राखियो, रिमोट अर्कैको हातमा थियो, यता घुमाए पनि घुम्ने, सुन उता घुमाए पनि घुम्ने भएर आज देश घुम्या घुमै छ त्यो फ्याट्टले गर्दा हो।
तपाईँ के भन्न चाहनुहुन्छ भने क्या मैले, तपाईँ के भन्ने?
म चाहिँ के भन्न चाहन्छु भने आजसम्म एमालेका कार्यकर्ता हेर्नुहोस्, माओवादीका कार्यकर्ता हेर्नुहोस्, काङ्ग्रेसका कार्यकर्ता हेर्नुहोस् र अहिले रासोपाको पनि धेरै धेरै सांसदहरूलाई हेर्नुहोस्, रासोपाकै अलिअलि रवि लामिछाने बाहेक हरेकलाई हेर्नुहोस्, उहाँहरूको व्यक्तिगत लाइफको सङ्घर्ष हेर्नुहोस्। न कुनै सामाजिक काम गर्नुभएको छ, न कुनै घाँस बाँस कपास त्यागेर देशको लागि गर्ने के हो थाहा छैन, केही गर्नुभएको छैन। सबैभन्दा पहिला आज हाम्रो देश बिग्रेको किन हो भने तपाईँहरूले मलाई भोट दिनुहोस् म यस्तो गर्छु भनेर घोक्ने क्या, तर म यस्तो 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 गरिसकेपछि तपाईँलाई त अवश्य जनताले रुचाउँछन् नि त। भन्न खोजेको मतलब म यस्तो गर्छु भनेर एजेन्डा बोकेर जाने भन्दा पनि पहिला भूमिगत सङ्घर्ष गर्नुहोस्, रोडमा बसेर सङ्घर्ष गर्नुहोस्, दिनदुखी गरिबको पीडाको सङ्घर्ष गर्नुहोस्, पद बिना पनि सङ्घर्ष गर्नुहोस्। आशिका तामाङले गर्दै थिइन् तर बेलामा बुद्धि बिगारेर फेरि संसद बन्न गइन्, होइन? उनले सङ्घर्ष गरे बुद्धि बिगारिन्, किनकि सेवा गर्नको लागि पदमा पुग्नुपर्छ भन्ने छैन।
ए आशिका तामाङले बुद्धि बिगारिन्?
पदमा पुगेपछि एसीमा बसेर सेवा गर्ने रे, होइन? पदमा पुगेपछि टक्कर आएर यसो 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 गरेर सेवा गर्ने रे, पदमा पुगेपछि गाडीको ढोका खोलिदिन्छन्, गाडीमा चढेर सेवा गर्ने रे, पदमा पुगेपछि महिनाभरि तलब आउँछ, तलब लिएर सहयोग गर्ने रे, त पदमा पुगेपछि जब बोलेको भरमा सेवा के अरे पैसा आउँछ त्यसरी सेवा गर्ने, त्यो सेवा होइन नि। सेवा भनेको घाँस बिहान खाए पनि दौडिरहनु पर्यो, बेलुकासम्म दौडिनु पर्यो, भोकै हिँड्नु पर्यो, नाङ्गै हिँड्नु पर्यो, खाली खुट्टा हिँड्नु पर्यो, पसिना चुहाएर हिँड्नु पर्यो, 5-10 वर्ष सङ्घर्ष देखाउनु पर्यो। सङ्घर्ष देखिसकेपछि जनताले आफै तपाईँ यो पदको लागि डिजर्भ हुनुहुन्छ भनेर आफैले कमेन्टमा आउन थाल्छ, हाम्रो देशको प्रधानमन्त्री यो भइदिए भनेर। के थाहा आशिका तामाङको सङ्घर्ष देखेर यतिको सङ्घर्ष गर्ने मान्छे त भोलि प्रधानमन्त्री बन्न सक्छ भने कमेन्ट आफै आउन सक्छ। यसको मतलब तपाईँ ठाउँमा म जादुले कुनै ठाउँमा पुगेर काम गर्नु छैन, पहिला काम गरेर सङ्घर्ष गरेर देखाउन सकौँ। मेरो कामले नै जनताले मूल्याङ्कन गर्छ। मलाई कुन चाहिँ पद लाग्छ के अरे मलाई भन, मलाई मान्ने हुन्छ भन्ने कुरा
तपाईँले के काम गर्नुहुन्छ भने के कुन लिन चाहनुहुन्छ तपाईँ ठ्याक्कै पद?
होइन। मैले अहिलेसम्म हजुर मिडियामा गरेको छैन। मिडियामा चाहिँ अहिलेसम्म मैले लगभग 20 सुन्नुहोस् न मेरो कुरा, 10देखि 20औँभन्दा बढी मानिसहरू अहिले भर्खर पनि हजुरले फोन आएको देखिरहनु भएको छ।
के प्रधानमन्त्री नै बन्ने योजना हो तपाईँको? हो।
धेरै जसोको पीडाहरू चाहिँ मैले मेरो आवाजले कतै काम लाग्छ भनेर मैले गएर सङ्घर्ष गरिदिरहेको छु, काम गरिदिरहेको छु।
ए त्यस्तो बिजी हुनुहुन्छ तपाईँ अहिले? दिनमा कति फोन आउँछन् तपाईँलाई त्यसो भए?
यस्तो कुरा नगर्नु न सर।
होइन, तपाईँ त एकदम व्यस्त मान्छे, भर्खर भन्नुभयो नि त, भर्खर 15-20 वटा फोन आउँछन् भन्नुभयो, एकदम सामाजिक कार्यमा तपाईँ व्यस्त हुनुहुन्छ।
होइन, जसले चाहिँ कुनै पीडाहरू निकायले सुन्दैन, नसुनिसकेपछि जस्तै मेरो भिडियो देख्नुहुन्छ टिकटकमा, फेसबुकमा, दिदी तपाईँले बोल्दै भने हुन्छ कि यो ठाउँमा भन्दाखेरि उहाँलाई भेटेर समन्वयन गराएर मुद्दा दर्ता गराउन हुन्छ या कुनै अब बलात्कार गरेर गएको बाउले पनि नागरिकता नदिएको बच्चालाई, त्यो बच्चालाई नागरिकता मैले 2-3 वटालाई दिलाइसकेको छु गएर। सर तपाईँहरूले श्रीमान र श्रीमती बिच बलात्कार भयो कि के भयो त्यो मलाई थाहा छैन, तर बच्चाले नागरिकता पाउनुपर्छ भनेर धेरै ठाउँमा लडिरहेको छु। यो समाज प्रधानमन्त्रीले, गृहमन्त्रीले र ठुल्ठुला निकायले देख्न नसक्ने र सामान्य समस्या मैले देखिरहेको छु भने भोलि यस्ता समस्या समाधान गर्दै जाँदा मलाई कुन पद ठिक हुन्छ जनताले निर्धारण गर्नुहुन्छ सर।
होइन, अन्तिममा बताइदिनुहोस् है, तपाईँ खुलस्तै गरिदिनु न आज मन्त्री क्याबिनेटमा जानु भने तपाईँ कुन प्रधानमन्त्री?
होइन, मेरो कर्मले भोलि निर्धारण गर्ने कुरा हो, यो भन्दैन म।
त्यो अहिले गरिरहेको कर्मले के योग्य देख्छ?
त्यो भोलि जनताले नै यदि मैले साँच्चीकै निष्पक्ष रूपमा, निस्वार्थ रूपमा काम गरेको
प्रधानमन्त्री हो तपाईँ बन्ने हो?
छु भने भोलि मलाई आफैले समय र अवस्था परिस्थिति जनताले आफैले गर्नुहुन्छ सर, छोडिदिनु यो प्रश्न।
तपाईँ होइन, अलिकति तपाईँ त सार्वजनिक व्यक्ति हो क्या, तपाईँ पब्लिक फिगर होइन भने, तपाईँ जनताको आवाज बोल्ने व्यक्ति, के बोल्नुहुन्छ ठ्याक्कै भन्नु न।
हजुर अहिले आवाजै बनेर बसिरहेको छु, काम गरिरहेको छु मैले।
क्याबिनेटमा जानु भने के बन्ने ठ्याक्कै?
के होइन, मेरो काम र कर्मले निर्धारण गर्ने कुरा हो सर।
प्रधानमन्त्री बन्ने?
म त मरेन भन्दिनँ, म त मरेन भन्दिनँ, मरेन भन्दिनँ,
अहिलेको कर्मले के योग्य भन्नु न, भन्नु न, किन नभन्ने भने के?
मरेन नभन्ने म त।
खुलस्त पारिदिनुहोस् आज।
हजुर किन भन्नु न, मान्छेलाई यही पदको लोभ। अब तपाईँले सुन्दैनौ यो कुरा, सुन्नु न।
पदमा नपुगी कसरी काम गर्न सकिन्छ लक्ष्मीजी?
म हल्का आध्यात्मिक कुरा गर्ने मान्छे पनि हो सर। एकचोटि त हेर्नुहोस् तपाईँ क्यामेराको अगाडि होला, छिटो बोल्नु पर्ला, अलि जनताले रुचाउने जवाफ दिनु पर्ला। इन्टरभ्यू त अलि लामो हुन्थ्यो, त्यो इन्टरभ्यू दिनु पाए भए अलि मजाले दिन्थेँ होइन, यहाँ छिटो बोल्नुपर्ने हुन्छ, छिटो बोलिदिन्छु म। वास्तवमा तपाईँहरूको हाम्रो मनसाय के हुन्छ भने ठुलो पद भयो भने मान्ने पद हुन्छ, ठुलो पद भयो भने जनताको सेवा गर्छ भन्छ। यही पदको मोह भएर होइन प्रधानमन्त्री बन्न पाए मेरो सचिवालयमा कति हुन्छ, मेरो स्वकीय कति हुन्छन्, मेरो ढोका खोल्ने हुन्छन्, मेरो महिनावारी यति हुन्छ, मलाई त सबैले प्रधानमन्त्री भन्छन्, हेर्छन् भनेर प्रधानमन्त्रीको पदमा जुन जति सेवा जति सुविधा हुन्छ नि राज्यले दिएको सुविधा र प्रधानमन्त्री तपाईँ हामीले हेर्ने नजर क्या, प्रधानमन्त्री आउनुभयो भने चाहिँ तपाईँले अहिले क्यामेरा छोडेर दौडिनुहुन्छ प्रधानमन्त्री आयो भने, हो कि होइन? भनेपछि प्रधानमन्त्रीको त्यति धेरै हामीले मोह गरिदिनाले पदको मान्छे त्यसमा होडबाजी गरिरहेछन् क्या। अनि म पनि त्यही पदलाई मैले के म यो पदमा जान चाहन्छु भन्यो भने मलाई पदको मोह हुन्छ क्या सर।
ए प्रधानमन्त्रीको अफर आए पनि तपाईँ नजाने त्यसो भए
पदको मोहले नै देश बिग्रिएको हो वास्तवमा।
सेवा कसरी गर्ने त फेरि यहीँ सडकमा बसेर हुन्छ भने
हो, सेवा गर्दै गएपछि पद आफै निर्धारण हुन्छ क्या सर। तर यो पद चाहियो अनि काम गर्छु भन्नु र काम गर्दै गएपछि त्यो पदमा पुग्नुमा आकाश पाताल फरक छैन, दिमाग छैन।
होइन? दिमाग त तपाईँको भन्नु न, के कति छ तपाईँको दिमाग? प्रधानमन्त्री बन्ने कि के भन्ने? तपाईँको दिमागले के भन्छ ठ्याक्कै?
म फेरि पनि यही दोहोऱ्याउन चाहन्छु, यही पदको मोह र पदको लोभले गर्दा आज एमाले काङ्ग्रेस माओवादी पतन भएर गएका हुन्। यही पनि रासपाले पनि फेरि पदको मोह गर्छ भने पतन भएर जान्छ। सबैभन्दा ठुलो कुरा भनेको कर्म हो। कर्म गर, कर्म गर्नुपर्छ।
तपाईँको विषय कुरा चलेछ क्या, विषय तपाईँको छ क्या।
म नि कर्म गर्नको लागि म गोर्खादेखि यति टाढा आएर मैले घर पनि फर्किन पाएको छैन, भ्याएको छैन। मैले यति धेरै मान्छेको केसहरू हेरिदिरहेको छु, मेरो आवाजले पनि भइरहेको छ भने म कर्म गर्दै जान्छु, भोलि मलाई आफै जनताले मलाई निर्धारण गर्नुहुन्छ। तर यो पदको
त्यसो भए जनताले यदि चाह्यो भने प्रधानमन्त्री बन्न तयार।
तयार त हुनुपर्ने अवस्था आयो भने हुनुपर्छ।
ए त हो, तपाईँ प्रधानमन्त्री बन्ने त्यसो भए तयार हो? तयार हो नि?
यो क्लिप काटेर हालिदिउँला भनेर होइन?
होइन, भन्नु न।
होइन, म नभनी।
तपाईँ बन्ने कि दुर्गा प्रसाई बन्ने?
यो क्वेसनको एन्सर नदिनु सर, मैले कतिपटक भन्नु तपाईँलाई, म आध्यात्मिक
तपाईँ माइती घर।
अनि देशमा महिला प्रधानमन्त्री बनेको रेकर्ड आयो नि त, सुशीला कार्की बन्नुभयो, त्यसपछि लक्ष्मी देवीको चान्स हो अब सिधै।
होइन, सुशीला कार्कीलाई म पहिलो प्रधानमन्त्री मान्न चाहन्न। यदि पहिलो प्रधानमन्त्री मान्ने हो भने सङ्कटकालीनमा गणतान्त्रिक प्रधानमन्त्री भन्नु पर्यो।
तपाईँ गणतान्त्रिक बन्ने कि राज संस्थामा?
उहाँ जनताले छानेको प्रधानमन्त्री होइन नि त उहाँ, त्यसैले उहाँलाई प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री भने गणतन्त्रको पहिलो प्रधानमन्त्री भन्नु होला, नत्र म मान्दिनवाला छैन।
हस् हस्, thank you so much.